छोरी छोरी आऊ, म बोकेर लिएर जान्छु मेरो छोरीलाई। ल आऊ मेरो छोरी, आऊ, उठा उठा, ल उठा। 97 पोइन्ट बज्नुपर्छ छोरी, त्यो नहल्लाउ। आज चाहिँ अफिसमा नै फोन आएको थियो श्रीमतीको होइन, छोरी बिमारी छ, ज्वरो आएको छ छोरीलाई 102 भन्ने कुरा सुनेको थिएँ। अनि त्यस पछाडि म ध्यान त अब छोरी हो होइन, ध्यान गइरहेको थियो के भयो होला भनेर 8-10 चोटि त फोन गरेँ मैले, छोरीलाई कस्तो छ, कति ज्वरो आइरहेको छ भनेर होइन। अनि उसले भनिरहेको थियो 102 भन्दा माथि आइरहेको छ भनेर भनिरहेको थियो। अनि दबाई सबाई देऊ, यताउता खुवाऊ अनि सुताऊ भनेर भनेको थिएँ होइन म। अनि अब त्यस पछाडि म पनि अब अफिसबाट अहिले भर्खर आएँ। भर्खर आइसकिसकेपछि अब छोरीलाई हेर्न, छोरीलाई अब कस्तो भएछ भनेर, छोरीलाई एकदमै ज्वरो आएर लट भएर सुतिरहेको रहेछ होइन। अहिले पनि ज्वरो आइरहेको रहेछ। अनि अब रात पनि पऱ्यो, अब अहिले दबाई खाएपछि चाहिँ ज्वरो अलिकति कम पनि भएको रहेछ होइन। अनि त्यस पछाडि चाहिँ अब मैले चाहिँ के सोचेँ भने अब आज जसो तसो होस्, अब दबाई खुवाएको छ, अब भोलि चाहिँ यसमा छोरीलाई चाहिँ हस्पिटल लिएर जानु पर्ला चेक गराउन भन्ने खालको सोच बनाएँ। उठ भन्दा पनि उठ्दिनँ। छोरी छोरी नानी ओइ पुगो पुगो, के भएको छ भन त, के भएको छ भन न, हँ के भएको छ भन न। एकदमै साह्रो बनाए जस्तो छ ज्वरोले होइन। अहिले चाहिँ ज्वरो त्यति रहेनछ, अब अघि दबाई खुवाएको रहेछ होइन, दबाई खुवाएको रहेछ, दबाई खुवाएपछि चाहिँ अहिले चाहिँ ज्वरो त्यति छैन। अब एकछिनमा फेरि एकचोटि उसको त्यो दबाईको डोज गएपछि चाहिँ अब हेर्नु पर्ला कस्तो हुन्छ। त्यस पछाडि चाहिँ अब आजलाई जसो तसो भइहाल्यो, त्यस पछाडि चाहिँ भोलि चाहिँ हस्पिटल लिएर जानु पर्ला भन्ने सोच बनाएको छु है त। पुग्यो पुग्यो, माम नखाने? हँ माम नखाने भन न। अनि उठ न त, ल उठ। अब तिमीलाई दुखेको छ छैन? कहीँ दुखेको छैन? ज्वरो मात्रै आएको हो। अनि दिउँसो के खायो त? थाहा छैन? अनि थाहा छैन पनि हुन्छ त? हँ थाहा छैन पनि हुन्छ? के खाएँ भन्ने नै थाहा छैन छोरीलाई। अब यस्तो हुन्छ है, बच्चाहरू भनेको बिमारी नहोइदियोस् बरु आफै बिमारी होइदिउँ भन्ने खालको हुँदो रहेछ आमा बाउ भएपछि होइन। हामीलाई पनि यसरी नै बुवा आमाले माया गरेर यसरी नै माया गरेर हुर्काएको हो होइन। त्यही भएर जति आफूले आफ्नो छोराछोरीलाई कति माया गरिन्छ नि, त्यस्तै माया हामीलाई बुवा आमाले गर्नुहुन्छ होइन, गर्नुहुन्थ्यो, गरेर हामीलाई यत्रो बनाउनु भयो नि। त्यही भएर पनि बुवा आमालाई होइन कहिले पनि मन दुखाउनु हुँदैन भन्ने खालको सोच चाहिँ राख्नुपर्छ है। नानी लु उठ, खाना खाउँ है। है म बोकेर लान्छु होइन। अलिकति माम खाऊ न है, थोरै माम खाऊ, थोरै माम खाऊ न, अनि पो जाति हुन्छ त।
नहीं।
अनि दबाई खाने ल ल आऊ। मामै नखाने किन?
धेरै खाँदिनँ।
थोरै खाऊ ल, आऊ आऊ, म बोकेर लिएर जान्छु मेरो छोरीलाई। ल आऊ मेरो छोरी, आऊ, उठा उठा, ल उठा उठा त, उठा त, म बोकेर लिएर जान्छु, आऊ न। खान्न भन्छ, खान्न भन्छ, के भने कि भने कि छोरीले। ल बोकेर लिएर जान्छु, छिटो छिटो आऊ। अब छोरीलाई चाहिँ खाना खुवाउने, एकदम धेरै ज्वरो आएको छ मेरो छोरीलाई। यता हेर त, के भएको छ तिमीलाई? एकदम ज्वरो आएर लट भएर सुतेको रहेछ होइन। अब यसलाई म खाना खुवाउँछु राम्रो तरिकाले, थोरै खाना खान्छ। कति खान्छ छोरी? यता हेर भन्नु, यता हेर, थोरै खाना खान्छ अरे छोरीले। अनि खाना खुवाउँछु, अनि दबाई खुवाउँछु, अनि सुताउँछु है त। ल छोरी, ल ल ल बेबी, यता हेर न, ल खोइ यता हेर, ल भनिदेऊ न।
टक्क माम खुवाउँछु। हात नबाँध त, हात नबाँध। बुवा आमाले खाइसक्नुभयो, ऊ हेर त बुवा आमाले पनि खाइसक्नुभयो, तिमीले नि खानु परेन अब। ल आएर त्यो हात बाँध्नुहुन्न भात खाँदाखेरि, हो त्यसरी खाने। तातो छ कि छैन? तातो छ? हँ, तातो छ? अब यति माम खाने, यति माम खाएर अनि दबाई खाने अनि सुत्ने है।
दबाई कति बेला खुवाएको?
कतिखेर खाएको दबाई तिमीले? हँ,
यसलाई चाहिँ थाहा सुत्यो बेलामा।
बुवाले पनि खाइसक्नुभयो, आमाले पनि खाइसक्नुभयो।
4 बजे खुवाएको भए, 4 बजे
आज त आरोही त लास्ट भई छोरी। ल हो, अब आज हेर्ने अनि भोलि हस्पिटल जानुपर्छ ल छोरी।
खुवाएको भए नि खाँदा आउँदा
ल अब आज दबाई खाने अनि भोलि हस्पिटल जाने। ज्वरो आयो भने फेरि राति पनि ज्वरो आयो भने चाहिँ भोलि हस्पिटल जानुपर्छ है छोरी, बुझ्यौ? टाउको दुखेको छैन? छैन? वाक्क भमिट आइरहेछ? कहाँ पेट दुखेर भमिट आयो कि टाउको दुखेर? पेट पनि दुख्छ? भयो, यति खाइसक्छौ? यति अब अलिकति खाऊ भने ल, अनि भयो ल। ल अब अलिकति छोरी, अब अलिकति। फेरि दबाई खाएन ए माम खाएन भने दबाई लाग्दैन क्या छोरी। माम खानुपर्छ अनि मात्रै दबाई लाग्छ के, नत्र भने त उयो दबाई लाग्दैन, दबाई लाग्दैन, अनि फेरि बिमारी हुन्छ। अनि आज तिम्रो इक्जाम थियो नि त, तिम्रो आज के को इक्जाम थियो? फर्स्ट डे, फर्स्ट दिन इक्जाम थियो, इक्जाम पनि दिन पाएन। एक चमच खाऊ अनि हुन्छ ल। ल ल आँ गर त, आँ गर न। ल भयो, अब फिनिस। अब दबाई खानुपर्छ, गएर दबाई खाने ल। फर्स्ट खाइसक्यो अनि पानी खानुपर्छ नि त। ल त लाउ न,
पानी चलायो कि चलायो हिजो पनि बिहान थिएन पानी आज।
ल च्याप, एकछिन नहल्लाउ है, त्यो एकछिन हल्लाउनु हुँदैन है। कति ज्वरो आएको रहेछ हेर्नु पऱ्यो अनि थाहा हुन्छ नि त। 96.6, 96.7, 96.8, 9, 9, 96.97, 97 पोइन्ट बज्नुपर्छ है छोरी, त्यो नहल्लाउ, हल्लाउनु हुँदैन त्यो। बज्यो है छोरी, बज्यो है। 98.8 भनेपछि ज्वरो धेरै घटेको रहेछ अहिले चाहिँ होइन। बच्चाहरू बिमारी हुँदाखेरि चाहिँ साह्रै कुन कुरामा चाहिँ उयो हुने भने नि, खानै नखाइदिने के, खानै नखाइदिने, आलस तालस हुने होइन, त्यस्तो खालको हुने होइन। छोरीलाई चाहिँ अहिले अब 98 आएको रहेछ ज्वरो, 98 रहेछ होइन टेम्परेचर, तर त्यति ज्वरो चाहिँ होइन, दबाई खुवाएको रहेछ। त्यो दबाई खुवाएको भएर पनि ज्वरो चाहिँ अहिले स्वाट्टै घटेछ होइन। अहिले खानासाना खाइन्, अब खाना खुवाइसकिसकेपछि अब दबाई सबाई खुवाएर अब सुताउँछु होइन। यस्तो छ होइन, एउटा बाउको होइन त्यति सन्तानप्रति त्यति माया हुन्छ होइन, यस्तो छ है त। त्यही भएर त्यही हो है त। ल यति नै आजलाई भिडियो, बाँकी भिडियो म बाँकी अरू भिडियोमा पनि लिएर आउनेछु है त।